मेरो रुममा ल। हेल्पोस्ट आऊ ल, अनि म बिस्कुट ल्याइदिन्छु अनि खाऊ ल। हस् हस्, म बिस्कुट ल्याइदिन्छु ल तिमीलाई शुक्रबारेबाट। खै हात देऊ न त, हात देऊ न त, हात हात, यो हात देऊ न भनेको नदिने? कहाँ हिँडेको तिमी? अर्जुन, म चाहिँ गएको ल, तिमी मभन्दा अगाडि जाने? लो ल। हेलो गाइज, हेलो साथीहरू सबैजनालाई मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूसँग यो टिकटकमा मेरो भ्लग होइन भ्लग बनाउँदैछु तपाईँहरू समक्ष। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ कहाँ जाँदैछु मलाई थाहा छैन, भन्नु त मिल्दैन होला। म चाहिँ आज यसो होइन घुमघाम गर्दै गर्दै हिँडेको अवस्था। अनि मेरो साथमा चाहिँ म एक्लै नभएर मसँग अर्जुन पनि छ। मलाई मेरो यात्रामा साथ दिने साथी चाहिँ अर्जुन पनि छ। अर्जुनले बदमास पनि घरिघरि गर्छ होइन बैगुनी। अर्जुन तिमी अगाडि अगाडि किन गएको? हेर न मलाई फेरि घरिघरि फर्किन्छ। कति धेरै कुरा बुझ्छ पो त यो अर्जुन त। मैले ऊ जाँदै थियो होइन, ऊ जाँदै थियो उता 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 जाँदै थियो क्या, मतलब मसँग चाहिँ मैले चाहिँ अब अरू बेला चाहिँ खानेकुराहरू दिन्थेँ नि त उसलाई, अनि के के खानेकुराहरू दिन्थेँ, बिस्कुट दिन्थेँ, कहिले खाना दिन्थेँ। अनि आज चाहिँ दिएको थिइनँ क्या। अनि सुई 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 जाँदै रहेछ है। अनि फेरि आउन म भरे बिस्कुट ल्याइदिन्छु भनेको त है, फेरि फर्केर आउँदो रहेछ। कति बाठो है। अनि त्यही भएर म चाहिँ आज हिँडेको साथीहरू अर्जुनको साथमा। कता हिँडेको तपाईँहरू अन्तिमसम्म मेरो भिडियो हेर्नु होला, अनि मात्र तपाईँहरूले थाहा पाउनुहुनेछ कि म कता हिँडेको भन्ने कुरा चाहिँ है। अर्जुनले मलाई साथ छोडिसकेको अवस्था छ। अनि यो अवस्थामा म खुसी साथ हिँड्दैछु, अलिअलि दुखी पनि छु। मलाई अर्जुनले साथ छोडिदियो भनेर रुनु पनि नमिल्ने है। म चाहिँ एनिमल लभर त हो, तर विशेष गरी चाहिँ मलाई कुकुर चाहिँ धेरै नै मनपर्छ। यदि कसैले कुकुरको भिडियो बनाउनुहुन्छ, कुकुरले खेलेको रमाएको हुन्छ नि, हो त्यस्तो भिडियोहरू चाहिँ म जस्तो सेयर गरिदिन्छु क्या, सेयर गर्छु। किनभने मलाई मात्र मनपर्ने त होइन होला, सायद तपाईँहरूलाई पनि मनपर्छ भनेर म सेयर गर्छु। हुन त आफ्नो ऊ हुन्छ, अब कसैलाई मन पनि पर्ला कसैलाई मन नपर्ला, तर विशेष गरी प्रायः चाहिँ कुकुरलाई मन पर्ने पराउनुहुन्छ मलाई थाहा छ। तर म सबैभन्दा धेरै चाहिँ म कुकुरलाई मन पराउँछु। कुकुर लभर हो, डग लभर होइन, धेरै मनपर्छ मलाई साँच्चै भन्नुपर्दा। अनि हुन त खोइ हाम्रो खोइ अब आफ्नैले आफैले पाल्छु भनेर नै ल्याएको त छुइनँ मैले, घरमा पाल्छु नै भनेर कुनै पनि आजसम्म राखेको चाहिँ छैन। अरू अरूबाट त दुःख पीडामा परेकोहरूलाई चाहिँ खुवाउँदै यताउति दिने चाहिँ गर्छु, मतलब हुन्छ नि कसैले छाडेको त्यस्तोलाई चाहिँ दिन्छु, मतलब खानाहरू दिन्छु, के के उ गर्छु राख्छु। तर तिनीहरू चाहिँ अलिक हुन्छ नि जति भिडियोमा देख्छु त्यस्तो खालको चाहिँ हुँदैनन् होइन, अब ज्ञानी सुबानी चाहिँ हुँदैन, अनि व्यवहार अलिक कस्तो कस्तो हुन्छ। तर जति पनि म भिडियोहरूमा देख्छु नि भाइरल भाइरल, यिनीहरू चाहिँ एकदमै राम्रो ज्ञानी मान्छेभन्दा पनि अझ धेरै क्या राम्रो हुन्छन्। अनि त्यस्तो हुन्छ नि त, मलाई कति धेरै मनपर्छ। तर हाम्रो मम्मीहरूले उहाँ धनकुटामा क्या मम्मी बुवाहरूले पाल्नुभएको कुकुर चाहिँ साँच्चै नै योभन्दा अगाडिको पनि एउटा कुकुरको नाम के थियो, त्यो कुकुरको नाम के थियो मैले बिर्सेँ होइन। जस राम्रो नाम राखिदिनुहुन्छ, सायद कुकुरहरूको नाम पनि राम्रो राखिदिनु पर्ने हुन्छ होला जस्तो लाग्यो। अनि त्यसको पनि साह्रै राम्रो बानी थियो। अनि त्योभन्दा अगाडिको चाहिँ कस्तो अलिकति हेर्दै ठिकैको थियो, अब मोटाएको त थिएन, सिम्पल सानो खालको कुकुर थियो। अनि त्यो पनि राम्रो थियो बानी बेहोरा। अनि अहिले पाल्नु भएको छ, उसको नाम चाहिँ रेनबो हो, के भन्छ इन्द्राणी। तर त्यसको चाहिँ के भन्छ, त्यो चाहिँ फेरि ऊ हो नि, केटा हो नि त। अनि कस्तो राम्रो छ के, कति धेरै म जाने बित्तिकै कति धेरै खुसी हुन्छ। चलाक पनि यति धेरै चलाक छ होइन, झप्प मोटाएको छ। अस्ति चाहिँ कहिले बिरामी भएछ, हल्का ऊ भएको थियो। आमा कति धेरै क्या, कति धेरै राम्रो छ। I love Rainbow, I miss you. अनि I miss Rainbow अनि I love Rainbow. साँच्चै म तिमीलाई धेरै माया पनि गर्छु यहीँबाट। तिमी जहाँ छौ सधैँ खुसी हुनु होइन। हाम्रो घरमा आएर मम्मी बुवाको साथी सारथी भएको छ। छोराछोरीहरू सबै आफ्नो बाटो लाग्छ नि त, तर त्यस्तो छैन रेनबो यार, कति धेरै साथ दिएको छ। अनि चलाक छ, म गएपछि अनि जहिले कुखुराको मासु खानु पाउँछ, अनि झन् धेरै चलाक छ। अनि अब अनि जस्तै हामी सबै पकाइसकेपछि, अब खाना लागिसकेपछि अब रेनबोलाई पनि दिनुपर्छ भनेपछि गएर पर गएर भुक्न थाल्छ। अनि म गएपछि कति खुसी भएर मलाई हग गर्छ अनि माया गर्छ। साँच्चै राम्रो छ। मम्मीहरूले बुवाहरूले पालेको पनि आफ्नै लागि आफैले पाल्छु है भनेर लिएको कुकुरहरू चाहिँ राम्रो हुन्छ होला। त्यो छोडिएको, अरूले छोडेकोहरू सायद कुकुरको नाम पनि राम्रै राख्नुपर्छ जस्तो लाग्यो। अब उनीहरूलाई पनि धेरै माया ममता सिकायो भने सायद उनीहरू पनि राम्रै हुन्छ होला मेरो विचारमा। तर म धेरै नै भन्दा धेरै डग लभर चाहिँ हो साँच्चै भन्नुपर्दा। अरू जीव जनावरको पनि मलाई सानो सानो बच्चाहरू कति धेरै मनपर्छ नि त, तर कुकुर चाहिँ साह्रै मनपर्छ, चाहे ठुलो होस् चाहे सानो होस् मनपर्छ। I love dog. यति गफ लाउँदै लाउँदै म यो टुक्रेको पिच रोडमा आइसकेँ। त्यो दाइ आउने नै भएन। अब म हिँड्छु नै हो, जहाँ भेट्नुहुन्छ म त्यहीँबाट चढ्छु। पर्ख्यो भने त सायद 2:16 गइसक्यो। म अफिस टाइममा पुग्नुपर्ने हुन्छ, मेरो काम बन्दैन, त्यही भएर म अगाडि नै हिँड्नु पऱ्यो। म बिस्तारै गफ लाउँदै हिँडेको यतिखेर भइसक्यो। अब चाहिँ म हिँड्नुपर्ने हुन्छ है, छिटो।